हेलो साथीहरू, यहाँ मैले भुजाको लड्डुको रेसिपी लिएर आएकी छु। यहाँ आइरहेको माघे सङ्क्रान्ति विशेष भुजाको लड्डु बनाएकी छु। एकदमै सजिलो छ यो भुजाको लड्डु बनाउन, केही पनि गाह्रो छैन। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। म चाहिँ अब यो भुजाको लड्डु बनाउनतिर लाग्छु। हजुरहरूले हेर्दै गर्नुहोला अनि फुल भिडियो वाच गर्नुभयो भने मैले भुजाको लड्डु कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले माघे सङ्क्रान्ति विशेष भुजाको लड्डुको रेसिपी लिएर आएकी छु। यो भुजाको लड्डु बनाउन केही पनि गाह्रो छैन, एकदमै सजिलो छ। मैले यहाँ भुजाको लड्डु बनाउनको लागि 60 ग्राम भुजालाई लिएकी छु भने यसको ठ्याक्कै डबल मैले यो सक्खर गुड भेलीलाई लिएकी छु। 120 ग्राम भेली लिएकी छु। अब यो भुजाको लड्डु बनाउनुभन्दा पहिला मैले यो सक्खरलाई सानो सानो टुक्रा पारेर काट्ने छु। अब यो सक्खरलाई मैले सानो सानो पिस पारेर काट्छु, किनभने सानो पिस पारेर काट्यो भने यो चाँडै पग्लिन्छ, ठुलो पिसमा अलि पग्लिनलाई गाह्रो हुन्छ। मैले यत्रै नै पिस बनाएँ। अब यसलाई म कटोरीमा राख्छु। यहाँ मैले ग्यासमा कराईलाई बसालेकी छु, किनभने चाहिँ अब यो कराई पनि तातिसकेको छ। यसमा भुजा राखेर म 1 मिनट जसो भुट्ने छु। यहाँ मैले भुजालाई राखेँ, यसलाई म 1 मिनट जसो भुट्छु, किनभने यसरी भुटेर लड्डु बनायो भने एकदमै क्रन्ची राम्रो भुजाको लड्डु बन्छ। हजुरहरूलाई कति आवश्यक पर्छ भुजाको लड्डु बनाउँदा भुजा त्यति नै ल्याउन सक्नुहुनेछ। अब यसलाई मैले 1 मिनट पनि भुटिसकेको छु, यसलाई निकाल्छु। एकदम राम्रोसँग भुटिसक्यो। अब यहाँ मैले एउटा अलि ठुलो भाँडामा यो भुजालाई राख्छु। यहाँ मैले ग्यासमा एउटा सानो प्यानलाई बसालेकी छु। अब म यसमा यो सक्खरलाई राखेर पगाल्छु। अब म यसमा सानो कटोरीको 1 कटोरी पानीलाई राख्दैछु। अब यसलाई म यसको पाक अहिले बनाउँदिनँ, यसलाई पगाल्नको लागि मात्रै, यो सक्खरलाई पगाल्नको लागि मात्रै यसमा पानी राखेर पगाल्दैछु। पग्लिसकेको छ यो सक्खर। अब यसलाई छान्नुपर्छ, किनभने कुनै कुनै सक्खरमा डस्टहरू हुन्छ, यो त क्रिक क्रिक लाग्ने हुन्छ लड्डु खाँदा फेरि, त्यही भएर यसलाई सफासँग छान्नुपर्छ। यसलाई मैले पगालिसकेँ। अब यहाँ ग्यासमा फेरि मैले कराईलाई बसालिसकेको छु। अब यसमा जुन कराईमा यो सक्खर पकाउने हो, पाक बनाउने हो, त्यसमा म फेरि छान्न गइरहेकी छु यो अघि पातलो बनाएर राखेको सक्खरलाई। यसरी छानेर बनाउँदा राम्रो लड्डु पनि हुन्छ, खाँदा पनि सफा हुन्छ। कालो कालो छ हेर्नु भाँडोमा पनि, त्यही भएर छानेर गराउनुपर्छ। कुनै कुनै सक्खर त राम्रै पनि हुन्छ होला। अब यसलाई मैले राम्रोसँग छानी पनि सकेको छु, बाक्लो हुँदासम्म पकाउँछु। मैले सानो ग्यासको आँच बनाएको छु, एकदमै ठुलो ग्यासको आँच बनायो भने फेरि यो जलेर कालो हुन्छ, यसको टेस्ट फेरि मिठो हुँदैन। सानै ग्यासमा बनाउनु पर्छ। अब यो उम्लिराखेको छ, मैले यसलाई चलाइराखेको छु। यो जबसम्म बाक्लो बन्दैन तबसम्म म यसलाई यसरी नै चलाउँदै पकाउँदै गर्छु। अब यो सक्खरको पाक एकदम राम्रोसँग बाक्लो गरेर पाकिसकेको छ। यो अब बनाउनको लागि रेडी भएको छ कि छैन भनेर म यसलाई पानीमा राखेर चेक गर्छु। अब यो लगभग भइसकेको छ। एक चम्चा यसमा घिउ राख्छु।
अब म यसमा भुजाको लड्डुलाई मिठो बनाउनको लागि सुकमेलको पाउडरलाई पनि एक चम्चा राखिदिएँ। अब यसमा घिउ सुकमेल राम्रोसँग मिक्स भइसकेको छ। अब यसमा म भुजालाई राख्छु। अघि यो भुटेको भुजालाई राख्दैछु। अब यो भुजा राखेर पनि मैले यसलाई राम्रोसँग मिक्स गर्छु। मैले ग्यासको फ्लेमलाई एकदमै सानो बनाएकी छु। यसरी सबै भुजामा सक्खर लाग्ने गरेर, सक्खरको पाक लाग्ने गरेर मिक्स गर्नुपर्छ। अब मैले यहाँ सबै भुजालाई मिक्स गरिसकेकी छु। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गर्छु। अहिले चाहिँ यो तातो तातो छ, एकैछिन सेलाउने दिने, त्यसपछि हल्का आफूले छुन सक्ने भएपछि यसको लड्डु बान्नु पर्छ, लड्डु बनाउनु पर्छ, नत्र फेरि हात पोल्छ तातो तातो गराउँदा। आफूले छुन सक्ने भएपछि बनाउन सुरु गर्नुपर्छ। यहाँ मैले कराईलाई ग्यासदेखि बाहिर निकालिसकेको छु। अब यो लड्डु बनाउँदा हातमा घिउ पनि लाउन सकिन्छ, पानी पनि लाउन सकिन्छ है त। मैले चाहिँ यहाँ पानी रेडी गरेकी छु। यो पानी हातमा लगाउँदै लड्डु बनाउँदै गर्छु। अहिले एकछिन यो हल्का तातो नै छ। अब मैले दुईटै हातमा पानी लगाइसकेको छु। अब लड्डु आफ्नो हातमा कत्रो आउँछ त्यत्रो बनाउन सकिन्छ। अब सानो ठुलो आफ्नो साइज अनुसार बनाउन सकिन्छ लड्डु। यसरी हातले कस्दै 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 लानुपर्छ। यसरी कस्दै कस्दै मुठीले यसरी बनाउनु पर्छ। ल, एकदम राम्रो भुजाको पर्फेक्ट लड्डु बनिसकेको छ। यसलाई म अब एउटा प्लेटमा राख्छु। अब यहाँ मैले एउटा प्लेटमा राख्न गइरहेकी छु। अब फेरि मैले अर्को लड्डु बनाउँदैछु भुजाको। यसरी कस्नुपर्छ हातले, कस्दै कस्दै जानुपर्छ अनि गोलो बन्छ। एउटा बनाएँ, यसलाई पनि म अब प्लेटमा राख्छु। अब म सबै लड्डु, भुजाको लड्डु यसरी नै बनाउने छु र हजुरलाई देखाउने छु। अर्को पनि बनाइसकेँ। यसलाई पनि प्लेटमा राखेँ। यहाँ मैले अब सबै भुजाको लड्डु बनाइसकेकी छु। हजुरले कत्रो योभन्दा सानो पनि बनाउन सक्नुहुन्छ, योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ आफ्नो साइजमा। अब म यहाँ प्लेटमा राख्दैछु। हजुरले पनि आइरहेको यो माघे सङ्क्रान्तिमा यसरी नै भुजाको लड्डु बनाएर खान सक्नुहुनेछ। एकदमै सजिलो छ यो भुजाको लड्डु बनाउन, केही पनि गाह्रो छैन। म सबै राख्दैछु यहीँ। यहाँ मैले सबै भुजाको लड्डुलाई प्लेटमा राखिसकेकी छु। हजुरले पनि यो आइरहेको माघे सङ्क्रान्तिमा यसरी नै भुजाको लड्डु बनाएर खानुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू, सबैजनालाई have a nice day. Bye bye.